भित्र रहेर अपेक्षित कार्य सम्पादन नगरी केवल केन्द्रलाई आरोप लगाएर उम्कने दाउमा छन्। नाम र राजधानी समेत टुङ्गो लगाउन नसक्ने प्रदेशले के गर्ला र भन्ने जनताको स्वाभाविक प्रश्नको जवाब प्रदेशहरूले कहिले देलान्?
केन्द्रीकृत शासन प्रणालीले मुलुकको विकास नभएको भन्दै 2072 असोज 3 मा संघीयता सहितको संविधान जारी भयो। संविधानमै प्रदेशको स्पष्ट अधिकार र प्रदेश संरचनाको व्यवस्था गरिए पनि प्रदेश सभा बनेको डेढ वर्ष सँगसँगको आपसी आरोप प्रत्यारोपमै बितेको छ।
संविधानको अनुसूची 4, 6, 7 र 9 मा प्रदेश सभाको अधिकार र कार्यक्षेत्र स्पष्ट छ। केन्द्रले मात्र शासन सत्ता सञ्चालन गर्दा मुलुकको विकास नभएको भन्दै प्रदेश सरकार मार्फत विकास र समृद्धिको सपना बुनियो। तर प्रदेश सरकार बनेको डेढ वर्ष बितिसक्दा प्रदेश सरकारको काम न प्रभावकारी देखिएको छ, न खास योजना र रणनीति नै आएको छ। बरु प्रदेश सरकार केन्द्रले अधिकार नदिएको आरोप लगाइरहेको छ।
जुन किसिमको अन्यलता देखिएको छ, हामी काम गर्दाखेरिको अवस्थामा हामी काम गर्ने वातावरण नपाएर जुन किसिमको संघीयता कार्यान्वयनमा ढिलाइ भइराखेको छ, त्यो महत्त्वपूर्ण अहिलेको हाम्रो समस्या हो। अब तपाईँलाई अधिकार दिने, संविधानमा अधिकार हुने र त्यो अधिकार कार्यान्वयनमा नजाँदाखेरि त अप्ठ्यारो हुन्छ नि, स्वाभाविक छ। अब कर्मचारी नभइकन नेताहरू त चाहिँ मन्त्री र चाहिँका राज्यमन्त्री र त्यहाँका उसले गर्ने होइन नि त।
मुलुकमा 7 प्रदेशमा 7वटै सरकार छन्। सङ्घ र स्थानीय तहबीचको पुल बन्नुपर्ने प्रदेश सरकार संविधानमा अधिकार स्पष्ट हुँदाहुँदै पनि त्यस अनुरूप चल्न सकेको छैन। यो बीचमा जम्मा 2 पटक अन्तर प्रदेश परिषदको बैठक राखिए पनि केन्द्रले प्रदेशलाई अधिकार दिन कन्जुस्याइँ गरिरहेको छ। त्यस्तै आवश्यक कानुन पनि केन्द्रले समयमै नबनाइदिँदा प्रदेश प्रहरी र प्रदेश लोकसेवा जस्ता विषय विवादमा पर्यो। तर सङ्घीय सरकारको भनाइ चाहिँ यस्तो छ।
नेपाल सरकारले प्रदेश सरकारलाई पूर्ण रूपमा नै छुट दिएको छ, त्यसमा कुनै कन्जुसाइ गरेको छैन। जुन कानुन अहिले बनिसकेको छैन त्यो निर्माण हुने क्रममा भएको हुनाले कुनै कुनै चिज अहिले निर्णय सङ्घीय सरकारले गरेको छैन होला, तर प्रदेश सरकारहरूलाई पूर्ण छुट दिएको छ।
केन्द्रले उदार मन गर्न नसक्नु र प्रदेशले अधिकारको सही प्रयोग गर्न नसक्नुले प्रदेश सरकारको खास अनुभूति हुन सकेको छैन।
संसदले कानुन पनि बनाएर कानुनको कार्यान्वयन सबै तहका सरकारले गरिरहेको अवस्था छ। तर यो अवस्था हुँदाहुँदै पनि जनतालाई सेवा र सुविधा र विकास निर्माण, शान्ति सुरक्षा तिनै तहका सरकार हुँदा पनि त्यति भरपर्दो, त्यति विश्वासिलो या राज्यको उपस्थिति छ भन्नेसम्म जनताले महसुस गर्न सकेको अवस्था देखिँदैन।
प्रदेशको आफ्नै अधिकार मात्रै 21 किसिमका छन्। त्यसमध्ये अहिलेसम्म एउटा पनि पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। केन्द्रमुखी प्रदेश सरकार हुनुभन्दा आफ्नो अधिकार हुबहु लागू गर्ने सामर्थ्य प्रदेश सरकार राख्ने हो भने मात्र संविधानको सही कार्यान्वयन हुन्छ, नत्र प्रदेश सरकार सधैँ छायामा मात्र होइन, खास काम नै रहेनछ भन्ने भ्रम सिर्जना हुने खतरा उत्तिकै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको लागि हातेमालो गरेर अघि बढ्नुपर्ने विचार हरेक प्रदेशमा पुगी व्यक्त गरे पनि अहिलेसम्म सङ्घ र प्रदेशबीच समन्वयको अभाव मात्र होइन, आपसी आरोप प्रत्यारोप बढी नै चल्दै आएको छ। जिल्ला ब्युरोको सहयोगमा राजनीतिक ब्युरो, काठमाडौँ।
पालो भएको छ एपी भोइसको। एपी भोइसमा आज हामीले प्रदेश सरकारप्रति नागरिकहरूको आवाज समेटेका छौँ। के भन्छन् उनीहरू?
सोचाइ अनुसार उहाँहरूले गर्नु खोजेको त ठिकै थियो होला, तर त्यसको जनताले परिणाम राम्रो पाउन सकेका मैले देखिँदैन। अहिले जहाँसम्म लाग्छ प्रदेश सरकारै अन्योलमा छ।
प्रदेश सरकारले एउटा राजधानी राख्ने काम जस्तोलाई त तोक्न निर्णय गर्न सकेको छैन भने तपाईँ आफै भन्नुहोस्, आम जनताले यसलाई कसरी अनुभूति गर्न सकेको होला?
खासै सरकार जस्तो पनि छैन। अब यत्रो मेजोरिटी छ, यत्रो मेजोरिटी भएको बेलामा कसरी जाने, के गर्ने, विज्ञ व्यक्तिहरूलाई बोलाउने, यी त जान्ने सबै जान्ने छैनन् मन्त्रीहरू। त्यस कारणले जान्नेका मान्छेहरूलाई बोलाएर कसरी विकास गराउने सुझाव पनि लिन चाहन्न।
सरकारले आफ्नो काम गराइ भन्दा पनि बोलावटी र अलिकति देखावटी रूपमा बोल्न मात्रै गर्ने र व्यवहारमा त्यसलाई लागू गर्न नसक्ने, नीति बनाउने र लागू नगर्ने परिपाटीले गर्दाखेरि सरकार अहिले जनताबाट टाढिँदै गइरहेछ।
अनि हाम्रो प्रदेश सरकारको धेरैभन्दा धेरै बजेटहरू फ्रिज भएर गएको छ यसपालिको हेराइअनुसार। त्यसैले हामीले प्रदेश सरकारको लागि हाम्रो प्रदेश सरकारले केही गर्नु भएको छ त्यस्तो अनुभूति भइरहेको छैन।
जति हुनुपर्ने हो त्यो अनुपातमा नभए पनि थोरै रूपमा भएको छ। अब स्थानीय स्तरमा बजेट जानेदेखि लिएर स्थानीय स्तरमा जे भए पनि अलिकति बजेट गएको छ, काम भएको छ। अब त्यति धेरै नभए पनि भनिन्छ नि, something is better than nothing, त्यो हिसाबले अलिकति अगाडि बढिरहेको छ।
सरसर्ती हेर्दा अलिक बिस्तारै हो कि जस्तो लाग्छ, तर कामका कुराहरू अगाडि बढिरहेछन्। किनभने कुनै पनि काम आजको भोलि हुँदैन, त्यसको लागि परियोजनाहरू हुन जरुरी छ, डिपिआरहरू तयार गर्न जरुरी छ। प्रदेश सरकारले सुरुको 6-7 महिना अलमलमा पर्यो, कसरी जाने के गर्ने, सङ्घीय बजेटहरूलाई कसरी प्रदेशमा ल्याउने भन्ने कुरा अन्यलमै हामी 6-7 महिना मलाई लाग्छ बिताएको जस्तो लाग्छ। त्यस पछाडि अलिअलि अहिले प्रदेश सरकारले चाहिँ योजनाहरू अगाडि ल्याएको छ।
प्रदेशको अवधारणा चाहिँ हाम्रोमा नयाँ पनि हो, तैपनि यो अरू प्रदेशसँग तुलना गऱ्यो भने 1 नम्बर प्रदेशमा केही राम्रै भएको भन्ने महसुस छ। कानुनहरू कतिपय समयमा बनेका छन् होइन।
जनताले, व्यवसायीहरूले प्रत्यक्ष रूपमा त्यसलाई अनुभूति गर्न पाउने कि नपाउने र कहिलेसम्म पाउने भन्ने यो अन्यलता चाहिँ वास्तवमा कायमै भएको हामीले अनुभव गरेका छौँ।
सिंहदरबार गाउँ गाउँमा भन्ने मात्रै नारामा मात्रै सीमित भएको मैले पाएको छु। कतिपय कुराहरू चाहिँ इम्प्लिमेन्टको पाटोमा केही पनि नहुने र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तीन तहमा सरकार हुँदै गर्दा सरकारले गर्ने आफ्ना काम र कारबाहीहरूलाई चाहिँ नीतिगत रूपमा चाहिँ नछुट्याउँदाखेरि विभिन्न अप्ठ्याराहरू परेको देखिन्छ।
उपत्यकामा हिजो इन्द्रजात्रा भव्यताका साथ मनाइएको छ। इन्द्रजात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन लगायत मन्त्रीहरूले बसन्तपुर क्षेत्रको गद्दी बैठकबाट जात्राको अवलोकन गर्नुभयो। कुमारी भैरव र गणेशको रथलाई बसन्तपुरबाट सुरु गरी प्याफल, यट्खा, नरदेवी, किलागल, भेडासिंह, इन्द्रचोक हुँदै कुमारी घरमा पुर्याएपछि जात्रा सकिने परम्परा छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि सुरु भएको जात्रामा गणेश, भैरव र कुमारीको हातबाट राष्ट्रपति विद्यादेवी भण्डारीले टीका तथा प्रसाद ग्रहण गरेपछि सम्पन्न हुने प्रचलन छ।
सञ्चालन गर्नको लागि, जात्रा सञ्चालन गर्नको लागि नेपाल सरकारको तर्फबाट अक्षय कोषको लागि भनेर 5 करोडको व्यवस्थाको लागि हिजो संस्कृति तथा पर्यटन मन्त्रीज्यूबाट चाहिँ हिजो घोषणा गर्नुभएको छ।
पौराणिक किंवदन्ती अनुसार आफ्नी आमालाई वसुन्धराको व्रतका निम्ति पूजा सजाउन स्वर्गका राजा इन्द्र काठमाडौँ आएका र अरूको बारीमा फूल टिप्न लाग्दा चोर भनी नियन्त्रणमा लिएर बीच सडकमै जात्रा गरेको दिनको स्मरणमा इन्द्र जात्रा मनाउने गरिन्छ।
स्वर्गको राजा इन्द्रले चाहिँ नि आफ्नो आमाको चाहिँ पूजा आजाको लागि पारिजातको फुलको टिप्नको लागि यहाँ चाहिँ मृत्युलोकमा चाहिँ आएर चाहिँ त्यो टिप्न आउँदाखेरि त्यो बगैँचाको मालीले देखेर त्यो इन्द्रलाई समातेर राखेको छ। यो चोरहरूलाई चाहिँ पाटा कसेर राख्नुपर्छ, जात्रा गर्नुपर्छ, यसलाई सबैको अगाडि जात्रा गरेर देखाउनुपर्छ भनेर त्यो समय निकाल्दाखेरि समयगत रूपमा ठ्याक्कै इन्द्र जात्राको समय परिराखेको समय भएको यो जात्रामा सबै मान्छेहरू सम्मिलित हुन्छ। यही जात्रामा यसलाई हात खुट्टा बाँधेर राख्नुपर्छ भनेर तपाईँले यो हाम्रो मोरु टोलमा 4वटा त्यो हाम्रो खम्बा राखेर माथि इन्द्र देवतालाई राखेको छ।
त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लगेको जनविश्वास छ। परापूर्व कालमा कुमारी जात्रा मनाउँदै आएको र सोही दिन मानिसको भेषमा फूल चोर्न आएका इन्द्रलाई पक्राउ गरी जात्रा गरेको र पछि स्वर्गका राजा भएको थाहा पाएपछि जात्रालाई इन्द्र जात्राको रूपमा मनाउन थालिएको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने इन्द्र जात्राको कार्यक्रमस्थलबाट पूर्व डीआईजी र पूर्व मेजरसहित दुई दर्जन व्यक्ति पक्राउ परेका छन्। बसन्तपुरमा आयोजना गरिएको इन्द्र जात्रा मूल समारोह स्थलबाटै प्रहरीले पूर्व डीआईजी विजय भट्ट र नेपाली सेनाका पूर्व मेजर केशव बस्नेत सहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। राष्ट्रपतिको सवारी हुने समयमा नाराबाजी गर्ने र कालो झण्डा प्रदर्शन गर्ने तयारी गरेको सूचना पाएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरी र सेनाको अवकाशपछि उनीहरू गणतन्त्र विरोधी अभियानमा सक्रिय भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। महानगरीय प्रहरी प्रमुख डीआईजी शैलेश थापा क्षेत्रीका अनुसार उनीहरूलाई पुलिस क्लबमा राखिएको छ। एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा नेपालीहरूको शान DRN brand smart LED TV, multimedia speakers, telephone, DRN electronic. Quicks cheese balls, not fried, no spice, low fat. LG Smart TV, Nepal's only smart TV with web OS.
Shivam Cement, Shubha Arambha Shivam Sangha.
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, Pure OPC.
Stunningly stylish, incredibly powerful, amazingly smart. TVS Ntorq 125, Nepal's first sporty smart scooter.
उहाँले नयाँ टिभी ल्याउनु भएको, स्मार्ट टिभी रे। युट्युब स्युट्युब सबै आउँछ। बाबु त दिनभरि युट्युब चलाएर बस्छ।
हाम्रो त्यो के जाति स्मार्ट टिभी होइन, त्यही पनि चल्छ त। ए ल, युट्युब स्युट्युब सबै आउँछ त। हाम्रो पुरानो टिभीमा त आउँछ। बुहारी देखाइदेऊ त उहाँलाई।
हँ, यस्तो पनि हुन्छ?
वर्ल्ड लिङ्क जोडेपछि हरेक टिभी स्मार्ट हुन्छ।
बनाऊ आफ्नो नर्मल टिभीलाई स्मार्ट। शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। समूहगत भेला वा बैठक गरे कारवाहीको चेतावनी सहित नेकपाले सुदूरपश्चिमका 88वटै स्थानीय तहका कमिटीहरूको टुङ्गो लगाएको छ। भदौ 25 र 26 गते धनगढी स्थित पार्टीको प्रदेश कार्यालयमा बसेको नेकपा प्रदेश कमिटी बैठकले 88वटै स्थानीय तहमा पदाधिकारी र सदस्यहरूको टुङ्गो लगाएको हो।
पश्चिम प्रदेश अन्तर्गतका 9वटै जिल्लाका उपमहानगरपालिका लगायत सबै नगरपालिका, गाउँपालिका, वडाहरूमा एकीकृत पार्टी कमिटी निर्माण गरिएको छ। यी कमिटीहरूका साथै जिल्ला कमिटी एवं वडा, टोल, शाखा र सेल कमिटीको कार्यालयमा रहने व्यक्तिहरूको सङ्ख्या तथा मापदण्ड तय गरिएको छ।
बैठकमा प्रदेशका इन्चार्ज भीम रावल, वरिष्ठ नेता लेखराज भट्ट, सह इन्चार्जहरू लक्ष्मीदत्त जोशी, भानुभक्त जोशी र खगराज भट्ट सहितको सहभागितामा सुदूरपश्चिमका 88वटै स्थानीय तहको टुङ्गो लगाइएको हो। असोज 15 गतेसम्म सबै स्थानीय कमिटिको शपथ ग्रहण गराइने निर्णय भएको इन्चार्ज रावलले बताउनुभयो।
अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9वटा जिल्ला कमिटीका सदस्य र पदाधिकारीहरूको शपथ ग्रहण सम्पन्न भइसकेको छ। अब यो निर्णयबाट हाम्रो पार्टीका उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, वडा, शाखा, टोल सम्पूर्ण कमिटीहरू गठन हुने र त्यसको शपथ ग्रहणको कार्यक्रम अगाडि बढ्ने ठोस निर्णय भएको छ।
सुदूरपश्चिममा पनि 60-40 को भागबण्डा भएको बताइएको छ। कैलालीका धनगढी उपमहानगरपालिका पूर्व एमाले र टिकापुर नगरपालिकामा पूर्व माओवादीले नेतृत्व पाएका छन्। पार्टीको जागरण सभामा नेकपाका कार्यकर्ताहरूले आक्रमण गरेको विरोधमा नेपाली कंग्रेस बाँकेले नेपालगञ्जमा प्रदर्शन गरेका छन्। कंग्रेस कार्यकर्ताहरूले हिजो नेपालगञ्जको बीपी चोकमा टायर बालेर प्रदर्शन गर्नुका साथै एक घण्टा चक्का जाम गरेका हुन्। ज्यान मार्ने अभिप्रायका साथ आक्रमण भएको भन्दै कंग्रेसले आक्रमणकारी 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गराएका छन्।
बाँके प्रहरीले जाहेरी लिएको छ, जाहेरी दर्ता गरेको छ र यो विषयमा भोलि हाम्रो केन्द्रीय पार्टी सभापति आदरणीय शेरबहादुर देउवा कोहलपुरको कार्यक्रम पश्चात बाँके पार्टी कार्यालयमा आउनुहुन्छ र उहाँको नीति निर्देशन अनुसार हामी फेरि पनि यो घटनाको विषयमा फेरि पनि हामीले नेपाल उहाँको निर्देशन अनुसार हामी फेरि काङ्ग्रेसजनहरू सबै लाग्नेछौँ र जबसम्म दोषीहरू समातिँदैनन्, प्रहरीमा दोषीहरू चाहिँ थुनामा आउँदैनन्, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ।
नेपाली कंग्रेसले राजनीतिकरण गर्दै सिंगो नेकपा पार्टी र कार्यकर्ताप्रति गम्भीर आरोप लगाएको भन्दै नेकपाले भने आपत्ति जनाएको छ।
राजनीतिकरण गर्दै सिङ्गो नेकपा पार्टी र त्यसका कार्यकर्ताहरूप्रति गम्भीर आरोप लगाइएको छ। त्यसप्रति हाम्रो असहमति छ।
नेकपा बाँकेले विज्ञप्ति मार्फत अरू कुनै पार्टीको कार्यक्रममा आक्रमण गर्ने नीति पार्टीको नरहेको जनाएको छ। घटनामा संलग्न भएको आरोपमा रोशन सिंह ठकुरी, निर्मल खत्री र लोकबहादुर शाहीलाई गए राति नै प्रहरीले पक्राउ गरिसकेको छ। अन्यको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
रोल्पाको थबाङ 2 र सिद्धार्थ राजमार्गको बुटौल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा गएको पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। रोल्पाको थबाङ 2 छेर्लोबाङ स्थित झार्ने गाउँमा गएको पहिरोमा पुरिएर एकै परिवारका 6 जनाको मृत्यु भएको हो। बिहिबार गएको पहिरोले एक घर र 3 गोठ पुरिनुका साथै 42वटा चौपाया समेत मरेको जनाइएको छ। प्रहरीका अनुसार शेरकुमारी झाँक्री र उनका 4 वर्षीय छोरा असल बुढा, जय बुढा, उनकी पत्नी मूल ज्योति, 8 वर्षीय देवस्ती र 2 वर्षकी छोरी करिश्माको शव पहिरोले पुरिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै सिद्धार्थ राजमार्गको बुटौल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा गएको पहिरोमा लु 1 ज 2617 नम्बरको जीप पुरिँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। बुटोलबाट तानसेन जाँदै गरेको जीपका चालक कमल परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा लु 2 च 5938 नम्बरको स्कर्पियो समेत पुरिएको छ। रातभरि परेको पानीका कारण सिद्धबाबा क्षेत्रमा गएको पहिरोका कारण अवरुद्ध बनेको राजमार्ग भने हिजोदेखि सुचारू भएको छ। जनताको घर आँगनमै सेवा प्रवाह गर्ने भन्दै मुलुकमा सङ्घीय व्यवस्था ल्याइयो, तर प्रशासनिक संरचनाको उचित व्यवस्थापन हुन नसक्दा कतिपय अवस्थामा जनताले राज्यबाट पाउनुपर्ने सेवा सुविधा झनै टाढिएको देखिन्छ। सङ्घीयतापछि पुनर्गठित संरचनाअनुसार प्रशासनिक निकाय अपायक पर्दा समस्या भोगिरहेका मध्येका एक हुन् किसान पनि। एक रिपोर्ट।
तेह्रथुमको सदरमुकाम म्याङलुङमा प्रत्येक शुक्रबारका दिन साप्ताहिक कृषि हाट बजार लाग्दै आएको थियो, तर यति बेला बन्द छ। बन्द अरूले गरेका भने होइनन्, किसानहरू स्वयंले नै हो। किसानहरूलाई नै सबैभन्दा बढी लाभान्वित हुँदै आएको हाट बजार किसानहरूले नै बन्द गर्नुपर्ने अवस्था आखिर किन आयो त? किसानले लामो समयदेखि कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा मार्फत जिल्लाबाटै सेवा दिनुपर्ने माग गर्दै आएका थिए, तर केही गर्दा पनि सुनवाई नै भएन अनि किसानहरू आजित भएर हाट बजार नै बन्द गर्ने निर्णयमा पुगे। तेह्रथुम स्थित साबिकका जिल्ला पशु सेवा कार्यालय र कृषि विकास कार्यालयको कामकाज अहिले धनकुटाबाट हुँदै आएको छ। यसअघि जिल्लामै पाइने सेवा सुविधा लिन अन्य जिल्लामा जानुपर्ने भएपछि तेह्रथुमका किसान आक्रोशित छन्।
कृषिको ज्ञान केन्द्र र भेटनरीको विज्ञ केन्द्र, भेटनरी अस्पताल, ती कार्यालयहरू यहाँबाट उठाएर लगेको छ धनकुटामा। ती कार्यालयहरू किसानसँग सम्बन्धित कार्यालयहरू चाहिँ जिल्लामै रहनुपर्छ। ती जिल्लामै रहेका कार्यालयबाट चाहिँ जिल्लावासी किसानहरूले सेवा सुविधा पाउनुपर्छ।
स्थानीय सरकार आए पनि आफूलाई सेवा दिने कार्यालय नआउँदा किसानहरू निराश छन्। स्थानीय तहपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने विश्वासमा बसेका किसानहरू संघीयताले सुविधा भन्दा पनि शास्ति दिएको दुखेसो गर्छन्।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर नारा भयो। हामीलाई यति समस्या भयो कि अब पशु सम्बन्धी विज्ञ कोही छैन, आयो एउटा पशु बिरामी भयो भने त्यो जाँच्ने केही पनि छैन। जस्तो एउटा बालीमा किरा रोग लाग्यो, अब दुई दिन लाएर अब सामान्य हामी किसान अब धनकुटासम्म पुग्न नसकेपछि हामी चाहिँ पीडित, त्यहाँभन्दा पीडित हुने किसानलाई पीडित बनाउने ठुलो काम भएको देखियो संघीयताको कारणले।
अहिले जिल्लामा किसानहरूले उत्पादन गर्ने कृषि बाली र पशुपक्षीमा कुनै रोग वा समस्या देखिए प्राविधिकको अभाव छ। कृषि सम्बन्धी सानो कामका लागि समेत तेह्रथुमका किसानहरू 2 दिन लगाएर धनकुटा जानुपर्ने बाध्यता छ। कृषकहरूले आन्दोलनको पहिलो चरणमा प्रधानमन्त्री कार्यालय सहित विभिन्न मन्त्रालय र जिल्लाका सभासदहरूलाई ज्ञापन पत्र बुझाइसकेका छन्।
जिल्लास्थित साबिकको पशु सेवा र कृषि कार्यालय कर्मचारी नहुँदा अहिले सुनसान छ। जिल्लामा किसानहरूले उत्पादन गर्ने कृषि बालीको तथ्याङ्क कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा धनकुटामा समेत छैन। साबिकको जिल्ला कृषि विकास कार्यालय र त्यस अन्तर्गतका सबै संरचना खारेज भएपछि जिल्लामा कृषि प्रसार, प्रविधि हस्तान्तरण तथा सहयोग, तथ्याङ्क सङ्कलन, बिउ बिजन, मिनिकिट वितरण, कृषि परामर्श जस्ता किसान लक्षित सबै कार्यक्रम प्रभावित भएका छन्। तेह्रथुमबाट टिआर लिम्बुको रिपोर्ट।
लामो खडेरीले मकै बाली बिग्रिएर मारमा परेका भोजपुरका किसानमाथि अर्को समस्या आइपरेको छ। बर्खे मकै बिग्रिएपछि दोहोर्याएर मकै बाली लगाएका भोजपुरका किसान यति बेला फेरि अमेरिकी फौजी किराका कारण हैरानीमा छन्। दोहोर्याएर लगाइएको मकै बाली पनि फौजी किराले सखाप पार्न थालेपछि किसानहरूको चिन्तामाथि चिन्ता थपिएको छ।
लामो खडेरीले बर्खे मकै सखाप भएपछि भोजपुरका किसानले हिउँदे मकै लगाएका थिए। तर योपल्ट पनि उनीहरूलाई मकै बाली सखाप हुने चिन्ताले सताएका छन्। अमेरिकी फौजी किराले मकै बाली सकाउन थालेपछि भोजपुरका किसान निराश छन्। विषादी हाल्दा पनि फौजी किराको प्रकोप घटेको छैन। किराको आक्रमणबाट मकैको पात नलाग्ने, सुतली नआउने र घोगा नलाग्ने भएको छ। फौजी किराको प्रकोपले अहिलेसम्म जिल्लाका 25 हेक्टरभन्दा बढी क्षेत्रफलको मकै बालीमा नोक्सान पुगिसकेको छ। करिब 2 हप्ता अघि दक्षिणी हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिकाबाट सुरु भएको किराको प्रकोप जिल्लाको मध्य तथा पश्चिम ग्रामीण भूभागमा देखिन थालेको छ।
यो रातमा त्यसको पुतलीले लगभग 100 किलोमिटर रात्रिमा त्यो स्थानान्तरण हुन्छन्। अब त्यसपछि यो किरा लगभग 3 फुटसम्म मकैको कलिलोलाई गुभोमा आक्रमण गर्दो रहेछन्। त्यसका लार्भाले अब रात्रिमा सक्रिय हुन्छन् अनि दिउँसोतिर त्यो लुकेर त्यो गुभोमा बस्छन्। त्यो अब पात र गुभो यति खान्छन् कि त्यो एकातिर त्यो लार्भा पनि बढ्दै जान्छन्, मकै पनि बढ्दै जान्छन्। बढ्दै जाँदा त्यो सबै जालो बनाइदिन्छन्। यहाँसम्म कि अब त्यो धान चमरा हुँदासम्म पनि धान चमरालाई पनि छोड्दैन।
घाम लागेको बेला ठूलो समूहमा आउने फौजी किराले मकैको गुभोभित्र पसेर गुभो, पात खाने, रातमा कलिला पात खाने र मकैको बोट खाने गरेको कृषि प्राविधिक बताउँछन्। किराको प्रकोपले सास्ती पाएका किसानलाई कृषि ज्ञान केन्द्रले क्षति पुगेको मकै बालीको जग्गा बराबर विषादी उपलब्ध गराएको छ। तर विषादीले राम्रो काम नगरेपछि किराको प्रकोप झेल्न बाध्य भएको किसानहरू सुनाउँछन्।
अब यसले यसो गर्यो भने त हामीले बाली कृषि गरेर के खानु? कृषि त गरो गरो सबै अब बाली नै नभएपछि यो खाइसकेपछि यो सिमीलाई नि खाला, सागपात पनि खान पाइएन। अब घाँसमा पनि सर्यो भने बस्तु भाउला, अब यो पनि घाँस पनि खान पाउँदैन।
विशेष गरी टक्सार, आमथेक, मानेभन्ज्याङ, जरायटार, याङपाङ, रानीबास, चम्पे लगायत दक्षिणी क्षेत्रमा मकै बालीमा क्षति पुर्याएको फौजी किरा अहिले अन्य अन्नबाली र तरकारीमा समेत फैलिएको छ। प्रदीप चन्द्र राई, भोजपुर।
गुण्डागर्दी र अवैध असुलीमा संलग्न भनिएका साजन गुरुङलाई प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको छ। हिजो साँझ करिब 5 बजे काठमाडौँको गोलढुङ्गामा प्रहरीले नियन्त्रणमा लिने क्रममा भाग्न खोजेपछि साजनलाई गोली प्रहार गर्नु परेको महानगरीय अपराध महाशाखाले जनाएको छ। साजनको साथबाट एक थान कटुवा पिस्तोल र 2 राउन्ड गोली समेत बरामद भएको प्रहरीले जनाएको छ। दुवै खुट्टामा एक एक गोली लागेका साजनको वीर अस्पतालमा उपचार भइरहेको अपराध महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक सहकुल थापाले जानकारी दिनुभयो। धादिङ स्थायी घर भएका साजन कर्तव्य ज्यान मुद्दामा मुछिएका आरोपी हुन्। कर्तव्य ज्यान मुद्दामा जेलमा रहेका समीरमान बस्नेतको समूहमा रहेर काम गर्दै आएका साजनले बालाजु क्षेत्रलाई आधार बनाएर गुण्डागर्दी गर्दै आएको पनि प्रहरीको भनाइ छ। बालुवाखानी, ढुङ्गाखानीका ठेकेदारहरूबाट अवैध असुली गर्दै आएको पनि साजनमाथि आरोप लागेको थियो। महोत्तरीको सम्सी गाउँपालिकामा 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। सम्सी गाउँपालिका 2 पर्सा देवारकी किशोरमाथि सामूहिक बलात्कार भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। एक साता अघि साँझको समयमा शौच गर्न खुल्ला चौरतिर जाँदै गरेकी किशोरीलाई 4 जना मिलेर बलात्कार गरेको प्रहरीको भनाइ छ। एक्लै रहेकी ती किशोरीलाई 4 जनाले जबरजस्ती उठाएर धान खेतमा लगी बलात्कार गरेको बयान पीडितले प्रहरी समक्ष दिएकी छिन्।
बलात्कार गरेर फरार रहेका मध्ये एकजनालाई भारतको कन्हमा भन्न स्थानबाट पक्राउ गरिसकिएको प्रहरीले जनाएको छ। अन्य तीनजना भने फरार रहेका छन्। पीडित किशोरीको बयानका आधारमा चारैजना विरुद्ध जबरजस्ती करणी मुद्दा चलाइएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन वर्ष 2020लाई सफल बनाउन सबै पक्षको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उत्पादन, व्यवसाय र बजार प्रवर्धनमा सघाइरहेका सहकारी क्षेत्रले पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भन्दै मन्त्री भट्टराईले यस अभियानमा जुट्न आग्रह समेत गरेका हुन्।
काठमाडौँमा शुक्रबार ज्येष्ठ आइडियोलोजी बचत तथा ऋण सहकारी संस्थाको 10औं साधारण सभामा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्धनमा सहकारीको भूमिका महत्त्वपूर्ण रहने बताएका हुन्। मन्त्री भट्टराईले पर्यटन वर्ष 2020लाई सफल बनाउन सहकारी संस्थाहरूले पनि होमस्टे लगायत कार्यक्रम मार्फत सघाउन सक्ने बताए।
यहाँहरूले जहाँ जहाँबाट जसरी सहयोग गर्न सक्नुहुन्छ, मेरो एउटा अभियान मैले भनेको छु। अब गाउँ गाउँमा खास गरी पर्यटकीय स्थलहरूमा एकदमै सफा सुग्घर र सुविधा सम्पन्न होमस्टेहरू अहिले अब हामी त्यो अभियान चलाउँदैछौँ। त्यसकारणले सहकारीका मित्रहरूलाई पनि म भन्न चाहन्छु, यस्ता होमस्टेहरूमा पनि यहाँहरू अगाडि बढ्नुहोस्, त्यसमा लगानी गर्ने कुरा होला, त्यसमा तपाईँहरूले आफै पनि होमस्टेहरू सञ्चालन गर्ने कुरा हुनसक्छ। त्यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हुनेछ।
कार्यक्रममा बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, सहकारी अभियन्ता दीपक कुमार बास्कोटा र AP1 टेलिभिजनका प्रमुख समाचार सम्पादक टीकाराम यात्रीलाई सम्मान गरिएको थियो। सम्मानपछि संस्कृतिविद सत्यमोहन जोशीले आम नागरिकसम्म सहज पहुँच पुगेका सहकारी संस्थाहरूले विभिन्न कार्यक्रम मार्फत संस्कृति संरक्षणका क्षेत्रमा समेत काम गर्नुपर्नेमा जोड दिए।
सहकारीको ऋण र बचतको आफ्नो व्यवसाय कारोबार त छँदैछ अलग, त्यसको धक्का लाग्ने कुरो त होइन। तर कल्चर पक्षमा पनि जस्तो लाली गुराँसले एकचोटि नाटक गरे जस्तै कहिलेकाहीँ त्यस्तो किसिम तपाईँलाई पनि मजाको रूपमा सबै मिलेर यताउता गरेर एउटा कल्चर प्रोग्रामहरू अथवा खास गरेर हाम्रो बालक बालिकाहरूलाई चाहिँ चिल्ड्रेन्स लिटरेचरको रूपमा उनीहरूलाई लगानी गर्नेहरूलाई चाहिँ बढ्ता चाहिँ प्रायोरिटी दिएर त्यो ऋण दिएर त्यो केटाकेटीहरूको निम्ति त्यस्तो किसिमको के उत्पादन गर्ने गरिदिएको भए धेरै जाति हुन्थ्यो।
त्यसैगरी AP1का प्रमुख समाचार सम्पादक टीकाराम यात्रीले सम्मानको गरिमा कायम गर्न अझै चनाखो रहने बताएका छन्।
कुन संस्थाले सम्मान गर्यो भन्ने भन्दा पनि सम्मानित को भए भन्ने कुराले चाहिँ त्यो सम्मानको ओज ठुलो हुन्छ। जस्तो विश्वकै सबभन्दा प्रतिष्ठित मध्येको नोबल पुरस्कारको गरिमा चाहिँ कतिपय पात्रहरूलाई दिएका कारणले त्यसको गरिमा अझै बढ्छ भनेर भनिन्छ। नेल्सन मण्डेला त्यसको एकजना जीवन्त पात्र होला। त्यसै गरी मदन पुरस्कार जस्तो नेपालको साहित्यको सबभन्दा प्रतिष्ठित भनिएको 2012 सालमा स्थापना भएर अविच्छिन्न आजसम्म आएको त्यो पुरस्कारको पनि गरिमा सम्भवतः पहिलो पटक र सर्वाधिक 3 पटकसम्म त्यो पुरस्कार प्राप्त गर्ने श्रेय शताब्दी पुरुष सत्यमोहन जोशी हुनुभएका कारणले पनि त्यो मदन पुरस्कारको ओज र त्यसको गरिमा चाहिँ जीवन्त भएको होला।
वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित घोषणा गरिएको भ्रमण वर्षको सफलताका लागि सबै पक्षले आफ्नो क्षेत्रबाट योगदान पुर्याउन सरकारले आग्रह गरेको छ।
पक्की धावन मार्ग बनेको 8 वर्षसम्म अलपत्र बनेको मनाङको एकमात्र हुम्डे विमानस्थलमा सफल परीक्षण उडान गरिएको छ। चर्चित अन्नपूर्ण पदमार्गमा पर्ने हुम्डे विमानस्थल नियमित सञ्चालन भए पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण उपलब्धि हुने अपेक्षा गरिएको छ।
मनाङको एकमात्र हुम्डे विमानस्थलमा 8 वर्षपछि हवाईजहाज पुग्दा स्थानीय दङ्ग थिए। स्थानीय जनप्रतिनिधिको पहलमा शुक्रबार समिट एयरले हुम्डे विमानस्थलमा सफल परीक्षण गर्न सफल भएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा 15 जनाको समूहले जहाजको सफल परीक्षण उडान गरेका हुन्। मनाङ जस्तो दुर्गम जिल्लामा हवाई उडान भर्ने कमै मात्र पाइलट रहेको र लामो समयको प्रयासपछि उडान भर्न सफल भएको जनप्रतिनिधि बताउँछन्।
खास गरी चाहिँ यो टेस्ट फ्लाइट भएर चाहिँ कन्टिन्यू फ्लाइट हुनेवाला थिए, तर के अरे नेपालमा सुमित एयरमा अथवा नेपालमा यस्तो दुर्गम क्षेत्रहरूमा चाहिँ उडाउने पाइलट चाहिँ धेरै कमी भएको हुनाले र यो समिट एयरमा पनि अहिले यहाँ यस्तो मनाङ जस्तो दुर्गम क्षेत्र, दुर्गम ठाउँहरूमा चाहिँ जाने एउटा मात्रै पाइलट भएको हुनाले, उहाँहरूको कम्पनी एउटा मात्रै पाइलट भएको हुनाले धेरै महिनाको के अरे कोसिसपछि चाहिँ अहिले चाहिँ यो टेस्ट फ्लाइट गर्ने हामी सफल भयो।
8 वर्ष अघि नै 9 करोड रुपैयाँ लागतमा विमानस्थलको 900 मिटर लामो धावन मार्गलाई स्तरोन्नति गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले साँगुरो अवस्थामा रहेको विमानस्थलको धावन मार्ग मर्मत र कालोपत्रे भएपछि हरेक महिना उडान भर्न सकिने जनाए पनि वर्षौं बित्दा पनि कुनै विमान कम्पनीले मनाङमा नियमित उडान भरेका थिएनन्। नियमित उडान भर्न सके यहाँका स्थानीयसँगै अन्नपूर्ण पदमार्गमा भित्रिने पर्यटकलाई सहज हुनेछ।
फ्लाइट आज टेस्ट फ्लाइट भएको छ र यसले गर्दाखेरि हाम्रो यो 5-6 वर्षको अन्तरालमा बल्ल आज टेस्ट फ्लाइट भएकोमा यहाँको बासिन्दा धेरै खुसी हर्षित भएका छौँ र यसले पक्कै पनि अब यो यदि यो नियमित भएको खण्डमा यो गण्डकी प्रदेश अहिले 2020लाई पनि यसले टेवा दिनेछ र यो पर्यटन सङ्ख्यालाई पनि बढाउनेछ।
600 मिटरको धावन मार्ग विस्तार गरी 900 मिटर पुर्याए पनि विमान नआएको स्थानीय बासिन्दाको गुनासो छ। जिल्लाको एक मात्र विमानस्थल सञ्चालन नहुँदा स्थानीयदेखि कर्मचारी र पर्यटक समेत प्रभावित भएका छन्। मनाङको सडक यात्रा सजिलो नभएकाले पनि विमान परीक्षण उडान सफल भएपछि यहाँका स्थानीयले नियमित उडान हुने विश्वास लिएका छन्। विमान सेवा सञ्चालनसँगै मनाङमा उत्पादन हुने स्याउ, जडीबुटी आदि निर्यातका लागि सहज हुने अपेक्षा गरिएको छ।
पक्की धावन मार्ग भएर पनि विगत 8 वर्षदेखि बेकामे बनेको मनाङको एकमात्र विमानस्थल हुम्डे विमानस्थलमा परीक्षण उडान सफल गरिएको छ। यस विमानस्थलमा नियमित उडान भर्न सके यहाँका स्थानीयसँगै आन्तरिक र बाह्य पर्यटकलाई ठूलो राहत पुग्ने देखिन्छ। निरज अधिकारी, AP1, Humde, Manang.
सरकारले निजी कम्पनीलाई नुन बेच्ने अधिकार दिन लागेको भन्ने भ्रामक समाचार छापिएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव आक्रोशित बनेका छन्। सरकारको निर्णय साल्ट ट्रेडिङलाई कमजोर बनाउने नभई आपूर्ति व्यवस्था सहज तुल्याउनु रहेको मन्त्री यादवले दावी गरे।
सरकारको 22% सेयर रहेको साल्ट ट्रेडिङ कम्पनी नुन बेच्नका लागि एकाधिकार पाएको संस्थान हो। साल्ट ट्रेडिङले नुनका अलावा चिनी, खाद्यान्न तथा रासायनिक मल समेत आपूर्ति तथा बिक्री गर्दै आएको छ। शुक्रबार कम्पनीको 57औं वार्षिक उत्सवमा उपभोक्ता अधिकार कर्मीले सरकारले निजी क्षेत्रलाई पनि नुन बिक्री गर्ने अधिकार दिन लागेको भन्दै विरोध जनाए।
जुन दिन तपाईँहरूले चाहिँ घोषणा गर्नुहुन्छ त्यो दिन नेपाली जनता मर्यो भनेर सम्झिनु होला। म तपाईँहरूलाई अहिले नै भन्छु, किनभने हामीले धेरै कुरा हेरिसकेका छौँ, हाम्रो अध्ययनले त्यही कुरा भनेको छ। त्यो कारणले म धेरै लामो कुरा गर्दिनँ। मान्य मन्त्रीज्यू, तपाईँ अत्यन्त क्रान्तिकारी स्थितिबाट आउनुभएको छ। तपाईँमा अहिलेसम्म एउटा जुझारो छ, तपाईँले यो जुन राष्ट्रवादी छवि तपाईँले बनाउनु भएको छ, मान्छेलाई क्रुड पनि लागेको होला, व्यापारीलाई क्रुड पनि लागेको होला, तर तपाईँको आफ्नो छविलाई यत्तिकैमा यदि साँच्चीकै जसरी साल्ट ट्रेडिङ कर्पोरेसनले राष्ट्रवादी छवि बनाएको छ त्यसरी नै तपाईँले पनि बनाउनुहोस्।
तर मन्त्री यादवले भने आफूलाई व्यङ्ग्यात्मक ढङ्गले भ्रष्टाचारी भनेको भन्दै आक्रोश पोखे।
एउटा मन्त्री भ्रष्टाचारी छ। अहिले आयो नि हाम्रो एकजना मित्रले चाहिँ त्यही पढेर भन्यो होला, मलाई प्रशंसा पनि गर्नुभयो तर हान्नुभयो नि यहाँ त, होइन? मातृका त क्रान्तिकारी छ तर भित्रभित्र खाएको छ। दुईटी कुरा आयो नि त बाबा।
मन्त्री यादवको आक्रोश यतिमै रोकिएन, उनी सञ्चार माध्यमतर्फ यसरी खनिए।
कुनै पत्रिकाका मालिकलाई होला अब त वातावरण बनाउनु पर्यो भने त लेख्न लगाउने के मतलब? किन पत्रिकाका मालिकहरू पनि व्यापारी छन्, हेर्नुहोस्, खुद पत्रिका मात्रै चलाएर बसेका छैन, ठुल्ठुला व्यापारी छन्। र कतिपय मिडियाहरू त तपाईँको काला बजारी र तस्करहरूको छ, भ्रष्ट विगतमा देश लुटेको पैसा लगानी गरेको मिडियाहरू पनि छन्।
तिनीहरूले पनि त्यस्ता मतलब वातावरण बनाउन खोज्छ। त्यसैले चाहिँ त्यो भ्रममा हामी नपरौँ।
मन्त्रालयले भने अहिलेसम्म निजी क्षेत्रलाई नुन आपूर्ति खुल्ला नगरिएको र त्यस्तो निर्णय भएमा प्रतिस्पर्धाका लागि साल ट्रेडिङ तयार हुनुपर्ने बताएको छ।
2073 सालको निर्णयबाट नेपाल सल्ट ट्रेडिङ लिमिटेड नेपाललाई दिएको हो, त्यसमा अन्यथा निर्णय भएको छैन। यो कुरा मैले यहाँहरूलाई प्रश्न बनाएँ र यति हुँदाहुँदै पनि मेरो के पनि आग्रह हो भने कथम कदाचित 5 वर्षपछि दियो भने हामी पनि प्रतिस्पर्धी त हुनु पर्यो, हामीले पनि मोनोपोली मात्रै त खोज्नु भएन नि। त्यो चाहिँ मेरो सेकेन्ड थट मात्रै हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा साल ट्रेडिङ कम्पनी, नेपाल आयल निगम, खाद्य संस्थान र दुग्ध संस्थानले चाडपर्वको समयमा सहुलियत पसल समेत सञ्चालन गर्दै आएका छन्। यो वर्ष सहुलियत पसलमा सबैभन्दा सस्तो मूल्यमा चिनी प्रति किलो 72 रुपैयाँका दरले बिक्री भइरहेको मन्त्रालयको भनाइ छ। तर सुपथ मूल्य पसलमा नुन र चिनी बाहेकका वस्तुको मूल्य बाहिरका बजारमा भन्दा महँगो रहेको गुनासो उपभोक्ताले गर्दै आएका छन्। क्यामेरा पर्सन निरनराज बानाका साथमा किशोर दाहाल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा नेपालीहरूको शान DRN brand smart LED TV, multimedia speakers, telephone, DRN electronic. Quicks cheese balls, not fried, no spice, low fat. LG smart TV, Nepal's only smart TV with web OS.
Shivam Cement, Shubha Arambha Shivam Sangha.
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, Pure OPC.
जति सफा गरे पनि आँखाले नदेख्ने कीटाणु बच्चाको कोठाको भित्ता भित्तामा पुगि नै हाल्छ। त्यही भएर हो हामी आफू र आफ्नो परिवारको स्वास्थ्यप्रति अझ सजग रहनुपर्ने। त्यसैले Asian Paints Royal Health Shield, जसले घरभित्रको भित्तामा रहेको 99% सम्म कीटाणु नाश गरी घरलाई निरोगी बनाउँछ।
अब तपाईँ पनि आफ्नो घरलाई निरोगी बनाउनुहोस्।
जति सफा गरे पनि आँखाले नदेख्ने कीटाणु भान्साको भित्ता भित्तामा पुगि नै हाल्छ। त्यही भएर हो हामी आफू र आफ्नो परिवारको स्वास्थ्यप्रति अझ सजग रहनुपर्ने। त्यसैले Asian Paints Royal Health Shield, जसले घरभित्रको भित्तामा रहेको 99% सम्म कीटाणु नाश गरी घरलाई निरोगी बनाउँछ। अब तपाईँ पनि आफ्नो घरलाई निरोगी बनाउनुहोस्।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। अनलाइन मार्फत फिलिपिन्समा ठगी धन्दामा संलग्न रहेको आरोपमा 277 जना चिनिया नागरिक फिलिपिन्सबाट पक्राउ परेका छन्। चीनमा ठगी धन्दा चलाएर फरार भएका उनीहरूले फिलिपिन्समा समेत ठगी धन्दा चलाएको प्रहरीको भनाइ छ। अध्यागमन आयुक्त जिम मोरेन्टले मनिला महानगरको पासिग नहर क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनीहरू मनिलास्थित चिनिया राजदूतावासको सूचनाका आधारमा पक्राउ परेको जनाइएको छ। चिनिया दूतावासका अनुसार पक्राउ परेका व्यक्तिहरूबाट चीनमा 1000 भन्दा बढी व्यक्ति पीडित भएका छन्। मोरेन्टद्वारा शुक्रबार जारी विज्ञप्तिमा प्रारम्भमा छानबिनका लागि शङ्कास्पद 4 जना चिनिया नागरिकलाई पक्राउ गर्न आदेश दिइएको उल्लेख छ। तर गैरकानुनी अनलाइन व्यवसाय सञ्चालन गरेको भेटिएपछि अरू थप 273 जना पक्राउ परेको उल्लेख गरिएको छ। चिनिया अधिकारीहरूका अनुसार चीनमा ठूलो मात्रामा ठगी धन्दामा संलग्न केही व्यक्तिले फिलिपिन्समा आश्रय लिएका छन्। उनीहरूको पासपोर्ट समेत चीनले रद्द गरेको बताइएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीको चुनाव आज हुँदैछ। यसअघि भदौ 20 गते हुने भनिएको चुनाव सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण सारिएको थियो। सर्वोच्चले आफैले दिएको अन्तरिम आदेशलाई गत आइतबार बदर गरेपछि ओलम्पिक कमिटिको चुनाव गर्ने बाटो खुलेको हो। एनओसीका चुनावमा अध्यक्ष पदमा जीवनराम श्रेष्ठ र उमेशलाल श्रेष्ठ बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै महासचिवमा जीवनराम पक्षबाट नीलेन्द्र राज श्रेष्ठ र उमेशलालको पक्षबाट पुरेन्द्र विक्रम लाखेले उम्मेदवारी दिएका छन्। 5 उपाध्यक्षका लागि 8 जनाबीच प्रतिस्पर्धा हुँदैछ। उपाध्यक्षमा ज्योति राणा, तेज बहादुर गुरुङ, पुष्पदास श्रेष्ठ, अशोक रत्न बज्राचार्य, सुनिल कुमार श्रेष्ठ, चतुरानन्द राज वैद्य, राजीव श्रेष्ठ र समीम मिया अन्सारीले उम्मेदवारी दिएका छन्। 3 सचिवका लागि केशव कुमार विष्ट, रामजी श्रेष्ठ, दीपक हर्ष बज्राचार्य र तुलसी थापा बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै 7 सदस्यका लागि रमेश प्रसाद शिवाकोटी, राम अवाली, प्रकाश शमशेर राणा, गोपाल सुन्दर लाल कक्षपति, टासी घले, होमबहादुर दोङ, दीर्घबहादुर केसी र मनोरञ्जन रमण शर्माबीच प्रतिस्पर्धा हुनेछ। उपमहासचिवमा पीताम्बर तिम्सिना र कोषाध्यक्षमा रतन कुमार टन्डनको मात्र उम्मेदवारी परेका कारण उनीहरू निर्विरोध भइसकेका छन्।
एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट प्रतियोगिताका लागि नेपालले आज जोर्डनसँग पहिलो खेल खेल्दैछ। नेपालले आज बलियो टिम तथा घरेलु टोली जोर्डनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल र जोर्डन बीचको खेल अम्मानको जार्का सिटी स्थित प्रिन्स मोहम्मद अन्तर्राष्ट्रिय रङ्गशालामा हुनेछ। बलियो जोर्डन विरुद्ध नेपालले कम्तीमा बराबरीमा रोक्ने योजनामा हुनेछ। नेपालका प्रशिक्षक सुनिल श्रेष्ठले पहिलो खेलमा धेरै चुनौती सामना गर्नुपर्ने भए पनि बराबरीमा रोक्ने योजना रहेको बताए। हालै भारतमा सम्पन्न साफ अन्डर 15 च्याम्पियनसिपमा उपविजेता बनेको नेपालले दुई साताको अन्डरमा दोस्रो प्रतियोगिता खेल्न लागेको हो। तर भारतमा नेपाली टोलीको कप्तानी गरेका प्रदीप लम्साल सहित असीम राई र ईश्वर गुरुङ टिममा छैनन्। एमआरआईबाट तीनै खेलाडीको उमेर बढी भएको रिपोर्ट आएपछि उनीहरू जोर्डन गएका छैनन्। जोर्डन विरुद्ध मैदान उत्रदा नेपाली टिम साफ अन्डर 15 को फाइनलमा भारतसँग बेहोरेको हारबाट पाठ सिक्दै मैदान उत्रनेछ। सन् 2020मा आयोजना हुने च्याम्पियनसिपको छनौटमा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा आयोजक जोर्डनसँगै कुवेत, ताजिकिस्तान र श्रीलङ्का रहेका छन्। नेपालले जोर्डनपछि दोस्रो खेल भदौ 30 गते कुवेतसँग खेल्नेछ। तेस्रो खेलमा असोज 3 गते ताजिकिस्तानको सामना गर्दा नेपालले अन्तिम खेल असोज 5 गते श्रीलङ्कासँग खेल्नेछ। प्रतियोगिताको शीर्ष टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। श्रीलङ्कामा जारी एसिसी अन्डर 19 एसिया कप क्रिकेटको उपाधिका लागि भारत र बङ्गलादेश भिड्ने भएका छन्। कोलम्बो खेट्टारमा भारत र बङ्गलादेश बीचको प्रतिस्पर्धा नेपाली समयअनुसार आज बिहान 10:15 बजे सुरु हुनेछ। यसै प्रतियोगितामा सहभागी रहेको नेपाल समूह चरणबाटै बाहिरिएको थियो। बिहिबार तय भएको सेमिफाइनल खेल वर्षाले प्रभावित भएपछि समूह चरणको अङ्कका आधारमा भारत र बङ्गलादेशले फाइनलमा स्थान बनाएका हुन्। सेमिफाइनलमा भारत र श्रीलङ्का तथा अफगानिस्तान र बङ्गलादेश भिड्ने तय भएको थियो। तर दुवै सेमिफाइनल वर्षाले प्रभावित भए। बङ्गलादेशले समूह बीका सबै खेल जितेको थियो। यसैगरी भारत पनि समूह ए को विजेताको हैसियतमा सेमिफाइनलमा पुगेको थियो। यसअघि बङ्गलादेशमा आयोजना भएको संस्करणको विजेता भारत रहेको थियो, जसमा भारतले श्रीलङ्कालाई 144 रनले पराजित गरेको थियो। यसअघि आयोजना भएका 5 संस्करणमा भारत 3 पटक विजेता बनेको छ भने अफगानिस्तान 1 पटक र पहिलो संस्करणमा भारत र पाकिस्तान बीच खेल बराबर भएपछि दुवैको नाममा उपाधि बाँडिएको थियो।
एपी न्युज टाइमको अन्तमा हेडलाइन्स पुनः एकपटक।
प्रदेशसभा गठनको 1.5 वर्ष बितिसक्दा पनि संघीयता कार्यान्वयनमा सकस। अधिकांश प्रदेशले नाम र राजधानी समेत टुंग्याएनन्। केन्द्र र प्रदेशबीचको जुहारी कायमै।
वर्षा र सहकालका देवता इन्द्रको पूजा गरी इन्द्रजात्रा मनाइयो। राष्ट्रपति विरुद्ध प्रदर्शन गर्न खोज्ने पूर्व डिआइजी र पूर्व मेजरसहित 2 दर्जन पक्राउ।
अनलाइन मार्फत ठगी गर्ने 277 चिनिया नागरिक फिलिपिन्सबाट पक्राउ। मनिलास्थित चिनिया राजदूतावासको सूचनाका आधारमा पक्राउ।
नेपाल ओलम्पिक कमिटिको निर्वाचन आज, नेतृत्वका लागि जीवनराम श्रेष्ठ र उमेशलाल श्रेष्ठको समूह मैदानमा।
र एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट प्रतियोगितामा आज नेपालले पहिलो खेल जोर्डनसँग खेल्दै बलियो जोर्डन विरुद्ध बराबरीमा रोक्ने योजनामा नेपाल।
अहिलेलाई एपी न्युज टाइम यति नै।
यसपछि हुने एपी टक टाइममा आज हामीसँग हुनुहुन्छ भाषाविद गाउँले बलदेवजी। एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।
AP1 news टाइमका साथमा Quest International College, Gwarko, Lalitpur, Orchid International.